पुर पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो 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 आयो।
स्वदेश विदेश।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि ओल्ड is gold bill channel यहाँहरूमाझ उपस्थित भइसकेको छ। आज भने मसँग आमा हुनुहुन्छ जो नेपालको गुल्मी निवासी हुनुहुन्छ अनि वर्तमानमा उहाँ सिन्सिनाटी ओहायो युएसएमा हुनुहुन्छ। आउनुहोस्, आमालाई स्वागत गरौँ अनि आमाको जीवन कहानी थोरै बुझौँ। आमा विगतमा कहाँ हुनुहुन्थ्यो, के के गर्नुभयो अनि वर्तमानमा कहाँ हुनुहुन्छ, यी रमाइला कुराहरू आमासँग गरौँ। आमा नमस्ते,
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
हजुर हजुर हजुर, आरामै हुनुहुन्छ?
म पनि आरामै छु आमा।
ए हजुर
अनि आज आमालाई भेट्न पाउँदा एकदमै खुसी लागेको छ। अनि आमाको छोटो परिचय मेरा दर्शकलाई दिनुभयो भने हामी आभारी हुने थियौँ।
हजुर। म बसेको गुल्मी, नाम परो मेरो राजकुमारी भण्डारी।
हजुर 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 हजुर,
अरू अहिले पहिला गुल्मी बसेँ, त्यसपछि बुटवलमा बसेँ, अहिले अमेरिकामा आइछु।
अमेरिकामा बस्दै हुनुहुन्छ अहिले चाहिँ।
हजुर हजुर
अनि आमा, तपाईँको जन्मै गुल्मी?
हजुर हजुर, मेरो जन्मै गुल्मी।
कति साल अगाडि जन्मिनुभयो आमा?
म 12 साल।
12 साल अगाडि जन्मिनुभयो गुल्मीमा।
हजुर।
अनि कतिजनाको परिवार हुनुहुन्थ्यो त्यतिखेर?
मेरो परिवारमा त धेरै थिए के अरे, मेरो चाहिँ यही एउटा मात्रै छोरी।
ए ए ए तपाईँको चाहिँ एकजनामा।
हजुर, मेरो जन्मेकै यति।
ए ए ए अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबाजी त 58 सालमा बित्नु भएको हो, गुल्मीमै।
हजुर, उही गुल्मीमै। हजुर हजुर। अनि त्यो 2012 सालमा जन्मिनुभयो, हुर्किनुभयो माइती गाउँमा होइन?
हजुर,
त्यही। अनि माइती गाउँदेखि बिहे गरेर, विवाह गरेर पनि त्यही गुल्मीमै सर्नुभयो कि?
गुल्मीमैमा गुल्मी है।
ए ए ए ए अनि के गर्नुहुन्थ्यो आमा जतिखेर? अब त्यतिखेर त स्कुलहरू थिएन होला कि पढ्नुभयो?
मैले पढेको हो बाबु, त्यो बेलामा त अब 8सम्म पढेकै हो।
ए त्यतिखेरै 8सम्म पढ्नु भएको?
हजुर हजुर, 10सम्म थियो स्कुल, 8सम्म पढेँ।
ए हजुर
त्यसपछि अब के भयो के भयो छोडेर बसेँ।
हजुर। के गर्नुहुन्थ्यो छोड्दै अब स्कुल पढ्न छोड्नुभयो अनि?
छोडिदिएपछि अब 1-2 वर्ष 3 वर्ष जति परिवार नियोजनमा काम गरेँ।
हजुर
त्यसपछि त्यो पनि छोडेर अब त्यही घरको खेतीपाती गर्ने बस्ने।
हजुर
परिवार धेरै थियौँ, घर परिवार।
हजुर
अब बुढा चाहिँ अब के अरे प्रधान पञ्च त्यो बेलाको,
हजुर हजुर
ससुरा मुख्य। सबै कुरो राम्रो थियो बाबु। मेरो 4जना काम गर्नेहरू पनि थिए, राम्रो थियो घर परिवार।
हजुर। जतिखेर तपाईँ त्यसरी अब स्कुल छोडेपछि त त्यसरी के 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 काम गर्न सुरु गर्नुभएछ।
हजुर,
अनि बाबाले पनि काम गर्नुभएछ त्यसरी, के पञ्च भन्नुभयो, प्रधान पञ्चमा काम गर्नुहुँदो रहेछ।
प्रधान पञ्च त्यो बेलाको पहिला पहिला।
अनि त्योभन्दा अगाडि नै तपाईँले बिहे गर्नुभन्दा अगाडि यस्तै गाईबस्तु खेतीपाती पनि गर्नु पर्थ्यो होला, गाईबस्तु पनि हेर्नु पर्थ्यो होला, के गर्नुहुन्थ्यो?
हजुर हजुर, अब खेतीपाती गाईबस्तुहरू थिए, स्कुल जाउन्जेरी स्कुल गइयो गरी स्कुलै भइयो। त्यसपछि अब किसानी भइयो, अब त्यही गर्दै बस्ने गरियो।
हजुर हजुर हजुर।
त्यसपछि बिहा गरियो, घरमा गइयो। अब घरमा गएपछि नि त्यस्तै खेतीपाती
कति थियो आमा बस्तुहरू त्यतिखेर त उहिलेको जमानामा धेरै धेरै हुन्थ्यो अरे।
वस्तुहरू थिए बाबु। ओ 3वटा भैँसी दुहुना, 2जनाले मुही पार्ने त्यस्तो थियो घर।
हजुर। ए त्यस्तो थियो नि,
हजुर, 2जनाले मुही बनाउन पर्थ्यो।
टन्न घिउहरू हुन्थ्यो, दही मही हुन्थ्यो होइन?
अरे घिउ 3वटा भैँसी त टुट्नै थिएनन् बाबु।
हजुर हजुर।
राम्रो थियो मेरो घर परिवारमा त राम्रो थियो के अरे।
अनि त्यो अब दही महीहरू त्यतिखेर बिक्थ्यो कि बिक्दैन थियो आमा?
अब के गर्नु, बेचे त बिग्रियो के बाबु। हाम्रो त धेरै पाहुना पाछा आउने, ठुलो अब प्रधान पञ्चको घर भन्ने, अब बसाउने चामलको भातहरू, अब पाहुना पाछालाई साह्रो गाह्रो थियो बाबु, रातिसम्म त पकाउनै पर्थ्यो हाम्रो घरमा त।
हजुर हजुर।
पाहुना पासा धेरै आउने हो, हाम्रो घिउ दुध बेच्ने भन्ने चलनै थिएन बाबु, सब घर खर्च।
हजुर हजुर। भनेपछि एउटा त्यो गाउँमा पनि एउटा नाम काम चलेको व्यक्तित्व हुनुहुँदो रहेछ बाबा, अनि त्यसले गर्दा पनि है।
हजुर हजुर हजुर, एकदम नाम चलेको त्यो बेलाको त हुनुहुन्थ्यो।
हजुर। अनि त्यस पछाडि बाबा बित्नुभयो पछि गएर?
हजुर, बाबा बित्नुभयो, त्यसपछि आमा छोरी मात्रै भइयो। अब म मात्र नै एक्लै कति बसेँ।
हजुर हजुर। छोरीलाई लिएर एक्लै है?
छोरी अब बिहा गरिदिनै पर्यो, त्यही लेखेको।
हजुर हजुर। अनि भनेपछि अरू अरू के के गर्नुभयो आमा जीवनमा?
जीवनमा अरू साह्रो
अब यो बाबा बितिसकेपछि एउटी छोरीलाई लिएर छोरीलाई रेखदेख गर्ने, घर सम्हाल्ने, यी विभिन्न काम त गरिहाल्नुभयो, त्यहाँभन्दा अगाडि चाहिँ अरू के के गर्नुभयो?
अरू त त्योभन्दा अगाडि त के गर्ने बाबु, त एकछिन हल्लियो के अरे 2-3 वर्षसम्म परिवार नियोजनमा काम गरेर बसेँ।
हजुर
त्यसपछि यो गाईबस्तुहरू हेर्ने, अब मान्छे काम गर्नेहरू थिए के अरे, आफूले खाना बनाउने, खाना दिने, धेरै खानै पकाउने काम हो मेरो त।
हजुर। हजुर हजुर। अनि त्यतातिर यो अब बगानहरू, सुन्तला अलैँची बगानहरू त्यस्तो केही हुन्थ्यो कि हुन्न थियो?
केही हुँदैन बाबु, सुन्तलासम्म त अलिअलि हो, लेखा लेखा हुन्थ्यो। हाम्रो त एकदम फाँटमा बेसीमा हो।
हजुर हजुर।
हाम्रोतिर त खेत मात्रै भएको ठाउँ हो बाबु, त्यस्तो।
हजुर। म आफै पनि त गुल्मी भन्नेतिर चाहिँ पुगेको छुइनँ, मलाई थाहा छैन त्यता कस्तो छ होइन, मलाई थाहा छैन।
हजुर हजुर।
अनि आमालाई यो मौका पाएको बेला सोधेको नि।
ए हामी त फाँटमा हो, हाम्रो खेतको नजिकमा ठुलो खोला छ।
हजुर हजुर।
हाम्रोतिर सुन्तलाहरू यता
के के नाम गरेको खोला चाहिँ आमा त्यहाँ?
बडियार खोला भन्छ, बडियार खोला बागलुङबाट जाने खोला हो।
ए बडियार खोला। हजुर। भनेपछि त्यो बागलुङको नजिकै नजिकै हो?
औ बागलुङ नजिकै पर्छ भनौँ।
म बागलुङ बजारमा चाहिँ एकचोटि पुगेको छु।
ए बागलुङ हाम्रै घरकै बाटो, त्यो बाटो हिँड्ने घरकै अगाडिको बाटो हो, मूल बाटो।
ए
बागलुङ जाने, ढोरपाटन जाने, घोडाहरू खच्चडहरू हिँडाल्ने त्यही बाटो हो बाबु, हाम्रो घरकै अगाडिबाट।
हजुर हजुर। अनि केटाकेटी बेलामा त्यो खोलामा पौडी खेल्ने, माछा मार्ने त गर्नु भएन नि?
खेलियो बाबु, पौडी खेलियो, यिनी घुँडाको छाला फालियो सिक्दा।
ए
उयो नानी अहिले पनि कहाँ गएर पौडी हिँड्।
अह।
हामी त खोलाको नजिक माछा बम हानेर माछा मार्ने, कति मर्थ्यो कति
हजुर हजुर। पाउँथ्यो। हजुर हजुर। धेरै साथीहरू पनि थियो होला तपाईँको दामालेहरू।
साथी कति हुन् कति हुन् बाबु, वारी पारी खोला पारी खोला वारी साथी। त्यही त भन्छु के अरे, अब यो आफ्ना छोराछोरी भएर यहाँ आएर बस्न पर्यो र नभए त मलाई त उहीँ रमाइलो, सबै इष्टमित्र ओल्तिर जाम पल्तिर जाम, उस कहाँ खाम यस कहाँ खाम भन्न धेरै रमाइलो नि बाबु हामीलाई त।
ओहो हो, गुल्मीमै रमाइलो हो।
गुल्मीमै रमाइलो, सबै चिनेको जानेको। यहाँ त अब साह्रो गाह्रो पर्दा एक्लै भएर मात्रै आउन पर्यो,
हजुर हजुर। तपाईँ त बाध्यतामा आउनुभएको, मलाई पनि थाहा छ।
बाध्यता। हजुर हजुर, बाध्यता। अब यति भएको अर्को भए पनि उहीँ नेपालमै बसिनु के रिनु, बाध्यता।
अब हजुर
अब माया लाग्यो, अब भएका सम्पत्ति नै हुन्, के गर्नु त।
हजुर हजुर। अनि त्यसरी माछा मार्नुहुन्थ्यो। अनि त्यो साथीभाइहरू हुँदा गीत गाउने ओर्ने चाहिँ गर्नुहुन्न थियो आमा?
हामी त गीत गाउन र नाच्न भनेपछि त कति हुन् कति हो बाबु।
गर्नुभयो
अब मलाई त अहिले पनि अब भजन गाउँछन् भने, तिजको गाउँछन् भने म 1-2 घन्टा त म नाच्छु अझै पनि।
हो नि?
हजुर।
कस्ता कस्ता गानाहरू गाउँथे? अब त्यतिखेर तपाईँहरूको त अलिकति 2012 सालमा जन्मिनु भयो, त्यस पछाडि त अब यो 20औँ साल 25औँ सालतिर होइन तपाईँहरू त यो जवान भइसक्नु भएको थियो होला, अलिक हुनुभएको थिएन।
ए
30 सालतिर त जवान भएको हुनुभएको त म त जन्मेकै थिइनँ। कस्ता गानाहरू गाउँथे आमा त्यतिखेर?
कस्तो भन्थे बाबु।
कस्ता गानाहरू, भजन होइन, त्यस्ता गानाहरू कस्ता गाउँथे तपाईँका साथीहरूले? तपाईँ कस्तो गाउनुहुन्थ्यो? आज मेरो दर्शकलाई सुनाइदिनु न, छोटो
भजन पनि गाइयो, तिज पनि गाइयो बाबु। ए त्यो बेलाका गीत।
गाइदिनु न एउटा तिजको कस्तो हुँदो रहेछ सुनौँ।
हे अलि हो र सर त्यतातिर भुइँ भयो, माया मारे झैँ भयो। अलि यता सर त्यतातिर भुइँ भयो, माया मारे झैँ भयो। आउन हो र ए बोलाइरहन्छु मैले बोल्दिनौ कि सुन्दिनौ, बोलाइरहन्छु मैले बोल्दिनौ कि सुन्दिनौ। पते पसलैमा धागो पाइनौ निन, गैरी परो सुनिन। पते पसलैमा धागो पाइनौ निन, गैरी परो सुनिन। यस्तो के बाबु गाइरहने भने आउँछ, गाउन छोडेपछि कति भयो कति भयो, गाउन छाडियो, यस्तै हो।
हो हो, यस्तै हो यस्तै हो। अनि अब यी गाउने नाच्ने पनि गर्नुहुन्थ्यो, अरू खेलहरू पनि खेल्ने गर्ने पनि गर्नुभयो कि भएन त्यतिखेर?
हजुर, जम्पिङ खेल्थेँ, अब स्कुलमा आलु चमच खेल्ने, अब कुर्ची म्याजिकल खेल्ने खेलहरू पनि खेल्थेँ, म फर्स्टै हुन्थेँ त्यो बेलामा।
हजुर हजुर हजुर
त्यसपछि एकदम अब कति अहिले 7-8 वर्ष भयो कि बिरामी भएर मरेरै बाँचेको हो।
हजुर हजुर। के बिरामी हुनुभयो र?
अब निमोनियाले गालेछ बाबु, त्यसैको औषधि खाँदैछु।
ए ए हजुर हजुर
अब सबैले मरो भनेर माया मारेको हो, त्यस्तो मान्छे बाँचेको हो म।
हजुर।
छोरी यहाँ थिइन्, छोरी यहाँ आइसकेपछि।
अनि त्यसरी जीवनहरू बित्दै गए, अनि छोरी पनि ठुली हुनुभयो, अनि ज्वाइँसँग त्यता भेटघाट भएर अनि छोरीको र ज्वाइँको बिहे गराइदिनु भयो।
हजुर हजुर, अब ज्वाइँले पढाउनुहुन्थ्यो, नजिकै थियो हाई स्कुल बोर्डिङ, यहीँ एकै ठाउँ थियो, त्यहीँ पढाउनु जानु थियो। त्यसपछि माया लाग्यो, माया लाग्यो, पातलो हुनुहुन्थ्यो बाबु त, पातलो हुनुहुन्थ्यो। ए खाना न कहाँको भन्ने, खाना दिन मन लाग्ने, त्यस्तो लेखेको के बाबु, माया लाग्ने, खाना दिन मन लाग्ने, बोलाऊँ न खाना दिउँ न भन्ने, अलि तल्लो घरमा बस्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यसै गर्दा गर्दै माया लाग्यो। त्यहाँबाट बिहा अब लानेले लाने, जानेलाई मन लाए पार बिहा गर्ने भने पनि जल खाएर राम्रोसँग बिहा गरिदिएको बाबु, बाहुन राखेर जल खाएर राम्ररी राम्ररी।
हजुर हजुर। बिहे गरिदिनु भयो। अहिले त अब नाति नातिनाको धनी हुनुभयो होइन, नातिहरूको।
हजुर, अब मैले एउटा पाएँ, छोरीले दुईवटा पाइन्।
हजुर
अब नानीले ज्वाइँ हुनु, त्यसपछि दुईवटा बाबुहरू भए चारजना, म आएँ पाँचजना भइयो अहिले।
हजुर। अनि अब छोरी ज्वाइँ हुनुहुन्थ्यो, अनि तर पछिल्लोचोटि आएर छोरी ज्वाइँ चाहिँ अचानक अब अमेरिका जाने भन्न थाल्नुभयो। तपाईँलाई चाहिँ अब ला म अब एक्लै हुने रहेछु, कसरी बस्नु, छोरीले पनि छोडेर जाने परी भन्ने त लागेन?
लागेन बाबु, मेरो हुप पनि थियो।
लागेन नि? हजुर।
अब देवर देउरानीहरूले पनि असाध्यै माया गर्थे।
ए ए ए कि नजिकै हुनुहुन्थ्यो देवान देवा?
माया माइला देवर काठमाडौँ हुनुहुन्छ, माइला देवर काठमाडौँ हुनुहुन्छ, अर्की सासूतिरको उहीँ हुन्छन्।
हजुर
कहीँ नजानुहोस्, हामीले दुःख दिन्नौँ, तपाईँलाई खाना मुख मुख पुऱ्याइदिन्छौँ, कहीँ नजानुहोस्, छोरी टाढा छिन्, कहीँ नजानुहोस् भन्थिन्। त्यो देवर देउरानीले असाध्यै माया गर्थे। दिदीबहिनीको पनि म माया, मेरो एउटा दिदी हुनुहुन्छ युकेमा, दुईटी बहिनीहरू बुटवलमा छन्।
हजुर हजुर हजुर
बहिनीहरू पनि धनी धनी छन्, सबैले माया गर्थे, सबैको मायाको ऊ थिएँ म, पोको थिएँ।
हजुर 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 हजुर। अनि भनेपछि उहीँ बस्नु भएको थियो भने पनि त्यतिखेर तपाईँलाई त्यस्तो खासै टेन्सन परेन, किन ठुलो परिवार, सबैले माया गर्नुहुन्थ्यो होइन?
भाइहरू पनि त्यहीँ थिए। मलाई हजुर हजुर हजुर
ए हजुर हजुर। अनि र पनि पछि फेरि यता अब छोरी ज्वाइँ अमेरिकामा, अनि अब आएको पनि निकै वर्ष भइसक्यो, अनि त्यस पछाडि छोरी ज्वाइँ दुईजनै काममा जानुपर्ने जानुहुन्छ, अनि यता नानीहरू अलिक सानै होइन, घरमा आमा आएर बस्दै हुन्थ्यो भनेर बोलाउनु भयो।
हजुर हजुर हजुर। के बाबुहरू त ठुल्ठुलै भइसकेको थिए के बाबु, के को साना भए पो, साना भएर यिनीहरू
र पनि आमा एउटा घरमा आमा जस्तो अलिक ठुलो मान्छे बस्दिँदाखेरि आनन्दले छोराछोरीहरू काम गर्न सक्छन् नि, ढुक्क हुन्छ।
ढुक्क ढुक्क। त्यही अहिले अब जेठोले सबै कुरा बुझ्ने गर्ने भएछन् के अरे।
अनि हजुर,
अब म अब छोरी ज्वाइँको पनि म अलि ठुलो भएपछि उनीहरूलाई ढुक्क, अब काममा जहाँ गए पनि ढुक्क भयो।
ढुक्क ढुक्क, हजुर हजुर।
हजुर, घरकोलाई।
अनि आउनु आमा भनेर छोरी ज्वाइँले बोलाउँदाखेरि आउँ कि नआउँ, अब उता पनि धेरै ठुलो परिवार छ, छोडिन्छन् तिनीहरू, यता आउँदा त फेरि छोरी ज्वाइँ हुन्, तर पनि अब दुईजना तिनजना मात्रै हुन्छन् भन्ने लागेन?
हजुर। लागेन, केही पनि लागेन बाबु। उता पनि अब कोही तपाईँलाई दुःख पर्दैन भनेको थिएँ दिदीबहिनीले नि, हामीसित बस्ने हो भनेरै एउटा दुई बहिनी कहाँ पालै पालो गरेर बसेको थिएँ। खाना बनाएर दिन्थेँ मजाले, म घुम्ने डुल्ने यस्तै अब कार्यक्रमहरूमा हिँड्ने गर्थेँ।
हजुर
उहाँ पनि मजा थियो बुटवलमा पनि बाबु।
हजुर हजुर
उतै गुल्मी बसे भए पनि देवर देउरानीले माया गरेको थिए, केही गर्न पर्दैन, सकेपार पकाउनुहोस्, नभए केही गर्न पर्दैन, यहीँ चाहिँ बस्ने हो भनिराख्थे।
हजुर। त्यो देवर देवरानीहरू देउता हुनुहुँदो रहेछ। कतिको त देवर देवरानीहरूले त्यस्तो गर्दैनन् नि आमा।
ए अहिले पनि फोन गरेको गरे हो बिचरा, फोन गरेको।
तपाईँ एकदमै तपाईँ महान हुनुहुँदो रहेछ, भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर हजुर, फोन गरेको गरै गर्छिन् त्यो देउरानीले पनि। अहिले यहाँ बाल्टीमोड ट्याक्सस बाल्टीमोड मान्छे एउटै कान्छा देवर र कान्छी देउरानी, तिनीहरूले पनि असाध्यै माया गर्छन्।
हजुर हजुर
काठमाडौँमा हाम्रो अलि ठुलो परिवार छ कि बाबु।
हजुर हजुर। अनि आमा त्यस पछाडि अनि बिस्तारै अमेरिका आइपुग्नु भयो होइन?
हजुर
अनि आएर फेरि एकखेप जानुभयो होइन फिर्केर, अनि त्यस पछाडि फेरि आउनुभयो?
हजुर हजुर। अहिले 4 वर्ष पुरा पुग्दा आयो नि त फेरि।
हजुर हजुर। अनि अहिले त अब ग्रिन कार्डहरू पनि बनिँदैछ कि बनिसक्यो?
पनि छैन बाबु, अब भोलि फिङ्गरको लागि बोला।
ए बनियो भन्दा भइगयो नि आमा। अब त्यो फिङ्गरको लागि बोलायो भनेको अब त्यो फिङ्गर प्रिन्ट चाहिन्छ, त्यो भनेको अब बनियो भन्दा भयो।
ए
अब त्यहाँ कसैले केही गर्दैन, त्यो फिङ्गर प्रिन्ट हुन्छ ओर्छ, त्यस पछाडि लिन आइजाए भनेर कहिले बोलाउँछ।
ए हजुर। ए
अनि भनेपछि तपाईँ पनि अब यतैकै भइसक्नुभयो।
हजुर हजुर। ए ए धेरै गऱ्यो बाबु, कति 6वटा कि 5वटा त इन्जेक्सनै लगाइयो सुई।
अनि यसो हो नि आमा, अब तपाईँ हाम्रो देशमा चाहिँ यो विभिन्न सुईहरू लाउँदैन थियो। तपाईँ हाम्रो देशमा अब स्पेसली नेपालमा चाहिँ त्यो पोलियोको लगाइदिन्छ सानो बच्चाहरू हुँदाखेरि होइन, त्यहाँदेखि अरू के के को पनि लाउँछन् लाउन त, तर यहाँको
हजुर। कोरोनाको पनि 3वटा लाएर आएको म, कोरोनाको नि।
हजुर। तर अब के हो भने यो मान्छे जन्मिसकेपछि मरुन्जेलीसम्ममा धेरैवटा भ्याक्सिनहरू लाउनु पर्दो रहेछ आमा।
ए हजुर
अनि त्यसले गर्दाखेरि अब हाम्रा देशतिर चाहिँ त्यस्ता नियमहरू छैनन्, लाउँदैनन्। अनि यहाँ चाहिँ ती सबै नियमहरू अब सरकारी नियमहरू पालन गर्छन्, अनि त्यसले गर्दाखेरि लाउनु पर्ने।
हजुर।
अनि तपाईँ हामीले लगाएका हुँदैनौँ त्यो हेपाटाइटिसहरू के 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 भन्नेहरू हामीले लगाएकै हुँदैनौँ होइन।
ए हजुर हजुर।
अनि यहाँ चाहिँ तिनीहरू खोजी खोजी लाउँछ, अनि त्यसले गर्दा त्यो तिनीहरू नलगाइकन त्यो ग्रिन कार्डहरू दिँदैन।
पछि ए हो, काम पाएको के बाबु भन् त, यहाँको काम पाएको।
हजुर हजुर।
त्यो पनि लाइयो, अझै डिएनए टेस्ट पनि गऱ्यो आमा छोरीको।
गर्छ नि अब आमा आमा हो भनेर ल्याएको छ, अब हो कि होइन भनेर।
हो त नि, उ त ढुक्क हुन पऱ्यो। एक्सरे पनि भयो, ए जम्मै पुरा भयो। अब भोलि जाने हो 7 बजे कि 8 बजे फिङ्गर।
भोलि गएर फिङ्गर प्रिन्ट गरेर आउनुहुन्छ, त्यस पछाडि फेरि लिन जानुपर्ने हुँदो रहेछ।
हजुर हजुर हजुर।
खुसी नै हुनुहुन्छ नि?
खुसी छु नि अब एउटा पाएको एउटा छोरी, अब त्यही छोरीसित परिवारसित बस्न पाउँदा खुसी छु नि बाबु।
हजुर हजुर। अनि तीमाथि छोरी ज्वाइँ राम्रो काम गरेर बस्नु भएको छ होइन?
फेरि फेरि ज्वाइँ पनि छोरीभन्दा नि ज्वाइँ असाध्यै राम्रो भेटिनु हो कि, छोरीभन्दा नि अझै मनकारी ज्वाइँ।
हो हजुर। अब हजुर छोरी ज्वाइँको त म तपाईँको ज्वाइँसँगै हुर्केको मान्छे, अनि तपाईँको ज्वाइँले पढेको स्कुलमा पढेको मैले, अनि मैले निकै लामोसम्म जहाँ मैले पढेँ, जहाँ तपाईँको ज्वाइँले पढ्नुभयो मैले चाहिँ त्यहाँ पढाएँ।
हजुर। ए
अनि ज्वाइँ चाहिँ त्यहाँबाट पढिसकेर अनि तपाईँहरूका गाउँतिर गुल्मीतिर पुग्नुभयो, तर हामी त यता मरुङको मान्छे हो नि।
ए
अनि ज्वाइँले त त्यहीँ गएर बिहे गर्नुभयो, मैले तलै हजुर, अनि मैले चाहिँ तलै मरुङतिरै बिहे गरेँ होइन।
मोरङमा त म पनि गएको के बाबु।
अनि अहिले चाहिँ फेरि अब के हो भने तपाईँको ज्वाइँ र म सँगै काम गर्छौँ।
ए हजुर हजुर
ज्वाइँ तपाईँको ज्वाइँ सुपरभाइजर काम गर्नुहुन्छ, अब राम्रै छ। अब यो घर पनि घरहरू आफ्नो घर छ, परिवार राम्ररी मिलेर राम्ररी घर जोडेर राम्ररी बस्नु भएको छ।
हजुर
रमाइलो लाग्छ मलाई पनि। अब हामी पनि त्यसरी नै बसेका छौँ, तर भाइरस नेपालमा जस्तो चाहिँ छैन होइन, रमाइलो छ। हामीलाई चाहिँ नेपालमा अलिक थोरै दुःख थियो आमा, धेरै मान्छेलाई थाहा छ होइन।
हजुर हजुर।
हाम्रो त हाम्रो आफ्नै कहानीहरू छ, हाम्रो आफ्नै दुःखहरू छन्।
हजुर।
अनि हामी अनि यहाँ आयौँ, यहाँ आएपछि चाहिँ अलिक केही सुख मा बिताइराखेका छौँ हाम्रो आफ्नो जीवन। भनेपछि आमाको त सुखैको एउटा जीवन थियो र पनि आउनुपर्ने भएकाले आउनुभयो, आएर बस्नु भएको छ, खुसी हुनुहुन्छ।
हजुर
तर कतिजना आमाहरूलाई चाहिँ मैले जान्दाखेरि सुन्दाखेरि के हो भने नेपालदेखि छोराबुहारीले अथवा छोरीहरूले ल्याउने अनि आमाहरूलाई चाहिँ नानीहरू हेराउने के गर्ने अनि अलिक दुःख दुःख खालको दिने गरेको पनि बुझेको छु।
हजुर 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 हजुर।
तर अब आमालाई त त्यस्तो छैन यहाँ त होइन, नाति नातिनाहरूलाई केही गर्नु, नातिहरूलाई केही गर्नु पर्दैन, ठुला ठुला छँदैछन्।
मलाई त छैन बाबु। ए उनीहरूले खाना दिन्छन् बाबु, के खानुहुन्छ आमा भन्छन्, के खानुहुन्छ भन्नुहुन्छ, के खान मन छ भन्छन्। मलाई त त्यो गरेर बसेको हो यहाँ त।
आमाको राम्रो छ।
मेरो कर्म चाहिँ त्यो दुईचोटि बिरामी भएर बिपत्ता भएँ बाबु। त्यसपछि मलाई घाँस काट्न पनि परेन नेपाल हुँदाखेरि पनि।
हजुर
अब 3-4 जना त काम गर्नेहरू थिए बाबु, हाम्रो काम गर्नेहरू थिए।
हजुर हजुर। अनि आमा त्यो तपाईँ त्यसरी अब बाबा पनि बित्नुभयो, अनि त्यस पछाडि छोरी पनि ज्वाइँसँग लागेर यता अमेरिकातिर आउनुभयो, अनि त्यो घर जग्गा जमिनहरू के गर्नुभयो र छोडेर आउनुभयो अहिले?
हजुर। अब मेरो त्यत्तिकै छ बाबु।
अनि कसले रेखदेख गर्छ?
ओ त्यो खेत चाहिँ कुटमा गर्न दिएछु।
हजुर हजुर
यो घर चाहिँ अब दुःख पाएका मान्छे बस्न दिएको थिएँ।
हजुर
3 तलाको घर छ, ठुलो घर छ, त्यत्रो 20-22 जना परिवार बसेको, 4 जना काम गर्ने मान्छे बसेको, टोबेलाको हाई हाई।
हजुर
त्यो घर चाहिँ नाति पर्नेलाई मैले बस ध्वार भनेर छोडिएको छु, ढुक्क भएछु।
हजुर हजुर।
के त मान्छे बसेपछि
ए ए ए ए नाति पर्ने हो भने आफ्नै हुन्, अब बिगार्दैनन्।
आफ्नै हुन्, अब बस्छन्, अब मेरो पनि अरू कोही छैनन्।
हजुर,
अब त्यही बसेछ बाबु। एक नाले गोठ छ टन्नको, 4-5वटा भैँसी बान्ने गोठ।
अहिले पनि छ।
हजुर हजुर, गोठ छ, घर छ, रमाइलो छ।
ए
त्यही घरनिरै हेलठड छ, मिसिन छ, सबै रमाइलो रमाइलो, कति रमाइलो छ बाबु। यो बाटोमा बत्ती बलेपछि हाम्रो घरतिरै आँगनतिर जतासुकै झिलिमिली रमाइलो भन्नुहुन्छ भने गाडी हिँड्छ, घरको अगाडिबाट गाडी हिँड्छ, रमाइलो छ सबै कुरो।
हजुर हजुर
मैले खासै दुःख माइतमा नि दुःख परेन, घरमा गएर नि दुःख पाएन। यो देख्नेहरूले पनि भन्ने छन्, देख्नेहरूले यो देख्नेहरूले पनि यो त सुखको सुखै सुखको सुखै हुने रहेछ, भाग्य भएको रहेछ भन्ने भन्लान्।
हजुर हजुर हजुर। अनि अब त्यसरी त्यहाँको एउटा सुखमय जीवन बिताउनु भयो, त्यति साह्रो दुःख त गर्नु पर्ने रहेछ आमाले।
हजुर हजुर। ए अरूको देख्दाखेरि अब बोलाउने नानीहरू हेर्न बोलाउने रहेछन्, त्यहाँबाट दुःख पाएर फर्किएको देख्छु।
अनि
के के फेसबुकमा मैले कति हेर्छु कति हेर्छु, यो युट्युब हेर्छु बाबु, मैले कति दुःख पाएको।
हो हो
मलाई त स्वर्ग हो बाबु।
हो हो
मलाई त नातिहरूले पहिला आउँदाखेरि पनि जेठो नाति ठुलै जथे, अहिले त झन् अब सानोले पनि के खानुहुन्छ आमा, के खान मन लाग्छ भन्छन् सानोले पनि।
फेरि ज्ञानी छन् नि नानीहरू, अब छोरा पनि ठुलो पनि ठुलै भइसके।
ज्ञानी छन् छोराहरू त सब। हजुर हजुर, ज्ञानी छन्।
अनि
दुःख छैन बाबु मलाई। मलाई काम गर्न मनपर्छ असाध्यै।
हजुर,
यही बाहिर फेर हिँडिरहनु मन लाग्छ, काम नभए के गरौँ के गरौँ के गरौँ।
सागबारीहरूमा उहाँले घुम्नुहुन्छ होला नि।
हजुर, छटपटी।
हाम्रो आमा पनि त्यसै गर्नुहुन्छ, बाबा पनि त्यसै गर्नुहुन्छ।
मैले तरकारीहरू बनाउनु जान्दिनँ के अरे बाबु।
ए
मलाई घरमा कहिले गरिनँ मैले केही रोपिनँ क्या।
ए
ठाडे हो, अलिअलि हेर्न मन लाग्छ, हेर्ने, त्यही घर सफा गर्न, यताउति भाँडाहरू सफा गर्ने, त्यस्ता त्यस्ता मन लाग्छ। यो सब्जीहरू बनाउनु त आउँदिनँ मलाई, गरिनँ बाबु, मैले गरिनँ, सबै अर्काले गरेको।
गर्नु भएन उहाँ। ए ए ए ए हजुर हजुर। अनि अब गुल्मीमा जन्मिनु भयो, हुर्किनु भयो, अनि हुँदै हुँदै बुटोलतिर बस्नुभयो, अहिले अमेरिकामा आउनुभयो। अब तपाईँको त ठुलो परिवार सबै नेपालतिर आउनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
हजुर, के भन्ने हो अब, सबैलाई नमस्कार, मभन्दा माथिकालाई नमस्कार, तलकालाई आशीर्वाद, सबैलाई सम्झिराख्छु। अब म आउनै पर्यो, अब एउटा मात्रै छोरी, अब आउनै पर्यो। सबैलाई दिदीबहिनीहरूलाई पनि सम्झिराखेको छु, सबैलाई मिस गरिराख्छु।
हजुर हजुर, सबैलाई मिस गर्नुभएको छ
सबैलाई मिस गरिराखेको छु। अब सबैलाई लभ you भन्न चाहन्छु।
चाहनुहुन्छ। अनि ती त भए तपाईँका आफन्तहरू, दिदीबहिनीहरू भए, देउरानीहरूलाई भए, अनि समग्र संसारका सबै मान्छेहरूलाई, म जस्ता यङ भनौँ न अलिक सानो एजको वर्षका मान्छेहरू नानीहरूलाई, म जस्ताकालाई, तपाईँको ज्वाइँ जस्ता मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
आशीर्वाद दिनुहोस्।
ए सबैलाई राम्रो होस्, सबैको राम्रो देख्न पाऊँ।
हजुर,
अब मलाई राम्रै छ, अहिलेसम्म राम्रो छ, अरूको पनि सबैलाई राम्रो देख्न पाऊँ, सबैलाई सम्झेछु। अब के भन्नु अरू त बाबु,
होइन, हुन्छ हुन्छ त आमा, समय दिनुभयो, खुसी लाग्यो, गफ गर्न पाएँ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब धेरै अब राम्रो बोल्न पनि जान्दिनँ बाबु, अब यस्तै तट्याङ मट्याङ बोली बोली बुढी भएको।
हवस् त, नमस्ते। ठिकै छ आमा, ठिकै छ, हुन्छ हुन्छ आमा, नमस्ते, धन्यवाद।
हस् बाबु, हस्, ल हस्।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।